सपिङ गर्नु, दसैँ राम्रोसँग मनाउनु। ल गर्न हिँड्नु भएको तपाईँहरू?
अब राति पो गर्ने सपिङ भन्ने कुरा त राति पो हुन्छ। अनि तपाईँ चाहिँ कहाँबाट पठाउ गर्न आउनुभएको त? प्रायः राईहरू त माथि खुम्बुतिर खान्छ त्यहाँको त।
अनि त्यहाँ तपाईँ
कसरी पत्याउँदा लामा तामाङ छैन जस्तो लाग्छ के हो?
लामा क्या पनौतीतिर गाउँ?
हजुर। के गाउँ हुन्छ सोलु नि, अनि
अँ हजुर, सोलु। अनि सोलु चाहिँ पुगिन्छ अनि टिकाको दिन जानुहुने रे?
पुगिन्छ। भोलि के पर्सिको दिन के सोलु
ए म त टिकाको दिन भने सुने।
टिकाको दिन गए नि पुगिहाल्छ नि, बेलुका त पुगिहाल्छ नि।
टिकाको दिन के आफ्नै गाडीमा गयो त होला नि?
आफ्नै गाडी छँदैछ नि हाम्रो।
अँ भइहाल्यो, त्यसो भए त आफ्नै गाडी आफ्नै ड्राइभर आफ्नै सबै भएपछि हुन्छ।
अहिले गाउँ गएको छ क्या ड्राइभरहरू, अहिले गाउँ गएको छ क्या गाडी, मान्छे ओसाइरहेको छ भट्टाभट्टी।
हजुर। ए
अनि
आफ्नो गाडीमा चढ्नु हुँदैन रे, अरूको गाडीमा जानु।
होइन आफ्नै गाडीमा जाने।
हैट, अरूको गाडीमा जानु हो।
त्यसो हैट हुँदैन।
के राई हो तपाईँ?
होइन।
के तामाङ?
हजुर।
ए कुन तामाङ?
लामा तामाङ नि।
लामा तामाङ त फर्स्ट टाइम सुनेको। हावा तपाईँ
कसरी पत्याउँदा लामा तामाङ छैन जस्तो लाग्छ के हो?
लामा
हजुर।
को मतलब अब के हो, अब स्याङतान पाखरिन अब हुन्छ नि।
वाइबाहरू हुँदैन त वाइबा।
हजुर, वाइबा के हो तपाईँ?
म लामा क्या लामा।
लामा मात्रै? फर्स्ट टाइम सुनेको।
कसरी पत्याउनु हुन्न, किन नपत्याउनु भएको हो?
लामा भनेको त अब लामा त लामा हुन्छ कि हुन चाहिँ, तर अब तामाङ जति सबै अब लामा नै लेख्छ क्या प्रायः जसो, अनि अब हुन्छ होला।
हुन्छ। तपाईँ चाहिँ राई हो?
ए हजुर, म
तपाईँ चाहिँ राई हो? कुन चाहिँ राई?
थुलुङ राई।
ए ह्याप्पी भने के हो राई भाषाबाट?
हजुर,
कुलुङ राईमा ह्याप्पी भन्छ नि।
मलाई के थाहा,
तपाईँ त राई नै होइन रहेछ।
म राई चाहिँ राई हो, तर कुलुङ राई होइन, म बायुङ राई हो।
अनि
बायुङ राई सुन्नु भएको छ?
बानी?
बायुङ
ए सुनेको छैन म त।
हो, सुन्नै भएको छैन। अनि बायुङ भाषा चाहिँ बोलेर भन्नु न, अनि म भन्छु, सुनाउँछु। अनि तामाङहरूले दसैँ नै मनाउँदैन नि, तपाईँ तामाङ भन्नुहुन्छ?
कस्तो मनाउँदैन त तामाङले त झन् मनाउँदैन,
अह, दसैँ कुनै तामाङले मनाएकै थाहा छैन। अनि म कहाँ हावा बोल्नु?
हावा बोल्नु हुँदो रहेछ। शेर्पाले झन् नमनाउने।
शेर्पाले? तामाङले पनि लोसार मनाउने हो नि खासमा।
होइन नि, शेर्पाले चाहिँ हो के टिकाहरू नलगाउने, तिहार मात्रै मनाउने।
ए तिहार चाहिँ मनाउँछ शेर्पाले?
हामी तिहार नि मनाउँछु, दसैँ मनाउँछु, लोसार नि मनाउँछु, सबै मनाउँछु।
ए
आउनु आउनु।
यता माथि कालो पुल हुँदै जाऊँ होला हौ।
हजुर
ए कताबाट जाने भनिरहेछ। भनेपछि सोलुतिरको तामाङहरूले चाहिँ दसैँ तिहार सबै मनाउँदो रहेछ होइन त?
मनाउँछ नि हाम्रोतिर त।
ए सोलुमा नि तामाङ छन्?
सबै कति धेरै छ।
हो, कता सोलु घर कता हो तपाईँको?
मेरो सोलु
अँ ए
त्यतै हो।
के मेरो नि सोलै हो क्या, मेरो नि सोलै हो।
हजुर। सोलु कुन ठाउँ?
सोताङ
सोताङ कहाँनिर भन्नु त ठ्याक्कै?
कहाँनिर?
हजुर
त्यहाँ माथि स्कुल छ नि, High school.
हजुर। त्यो सियाउतारको?
हजुर हो, त्यसकै मुनि
हजुर। ए त्यतातिरको धेरै राईहरू त हामीसँग मसँग म चिन्छु नि।
हो र?
हो नि।
ए मलाई चाहिँ चिन्नुहुन्न रहेछ त्यसो भए।
यस्तो हो कि उहाँहरू चाहिँ माथि हाम्रो खुम्बुतिर आइबस्नुहुन्छ नि त, असिस्टेन्टहरू हुनुहुन्छ, त्योहरू चिन्छु क्या त्यहाँको राईहरू।
ए ए
अनि तपाईँ चाहिँ कहाँबाट पठाउ गर्न आउनुभएको त? प्रायः राईहरू त माथि खुम्बुतिर खान्छ त्यहाँको त।
अनि त्यहाँको राईहरू उतातिर बस्छन्, म चाहिँ यता पढाउ गर्न झरेको। किन त्यो सोलोमा बस्नु, काठमाडौँ कस्तो रहेछ भनेर पढाउ गर्न आएको म नि।
हो
हो,
कति राम्रो
काठमाडौँ हेर्न नि पाइने, बस्न नि पाइने, घुम्न नि पाइने, बुझ्न नि पाइने।
हो।
के अनि राति के सपिङ गर्न हिँड्नु भएको तपाईँहरू?
अब राति पो गर्ने सपिङ भन्ने कुरा त राति पो हुन्छ।
राति पो हुन्छ?
सस्तो पाउँछ नि अनि।
हो, राति चाहिँ सस्तो हो?
अलि सस्तो पाउँछ के, कि बिहानै किन्नु रे कि राति किन्नु रे सपिङ गर्दा।
ए हो,
हो नि।
थाहा छैन?
थाहै छैन। ल आज तपाईँले नयाँ कुरा सिकाउनु हो।
लु अब त्यसो गर्नु त बिहान ओपनिङमै गऱ्यो भने पनि दिनभरि बनी बिग्रिन्छ भने अलिक सस्तो दिन्छ कि।
आया
जति भन्ने दिन्छ, जति भन्यो भने त्यति दिन्छ बिहान पनि।
हुन त तामाङहरू जनजातिमा छेत्री बाहुनको हो भने बाहुन जस्तै हो, लास्टै चलाक हुन्छ, सबै थाहा हुन्छ,
होइन भने त उनीहरूको दिनभरि एकजनाले गर्दा बनी बिग्रिँदैन त नि,
बिग्रिन्छ हो।
त्यही भएर नि दिन्छन् के।
ए बेलुका चाहिँ के भएर चाहिँ दिएको त अनि? बेलुका त अब बोक्ने हुनु होइन, के लक्ष्मीले बास गर्छ भनेर हो?
हो नि।
ए अनि अब सपिङ गरेर फर्किनु पर्ने।
हजुर।
ए के के सपिङ गर्नुहुने त?
अब के के गर्नुपर्छ अब गएपछि थाहा भइहाल्छ नि।
हो, बजेट कति छ?
हो नि, अहिले त केही
बजेट अब बजेट अनुसारले होला नि। अब बजेट
बजेट अनुसारले त हो नि, अब
टन्नै भयो भने सपिङ टन्नै होला।
टन्नै किन्नु पऱ्यो।
हजुर।
बजेट अलिक धेरै छ भने अब कतिको आउँछ, बजेट रह्यो भने टन्नै किन्नु पऱ्यो, बजेटै पुगेन भने त ठिकै किन्नु पऱ्यो नि, गाह्रो छ नि।
ए अनि यहाँ जब गर्नुहुन्छ होला, एक महिनाको स्यालेरीको अब सपिङ गर्दा नि केही फरक पर्दैन।
होइन अब रुम भाडा तिर्नु कि सपिङ गर्नु कि रासन हाल्नु कि आफै भन्नु न त्यो नेपालको जागिरले।
हुन त हो, नेपालको जब त्यस्तो त्यस्तै हो।
अनि अब रुम भाडा पनि तिर्नै पऱ्यो, रासन पनि हाल्नै पऱ्यो, ग्यासहरू सकिन्छ ग्यास पनि किन्नै पऱ्यो।
अनि बिहे गर्नु भएको छैन?
अनि बिहे गरेको छ नि,
बिहे गरेको मान्छे त अनि अब यस्तो हो नि त, अनि तपाईँले सबै गर्नुहुन्न होला।
मै गर्छु नि। अनि बुढो नि बिचरा, बुढाले कमाएको नि अब मैले कमाएको नि सक्नु, बुढाले कमाएको नि सकेर त हुँदैन नि त। अनि एउटा त बचत गर्नु पऱ्यो नि त,
ए कुरो त्यस्तो हो।
कुरा त्यस्तो नि।
भनेपछि अब मैले नि बिहे गर्नु पर्यो, बुढीले कमाएको खर्च गर्नु पर्यो, मैले कमाएको चाहिँ बचाउनु पर्यो।
हजुर, त्यसो गर्नुपर्छ नि त।
अब
अनि
तपाईँले पो आइडिया त थाहा रहेछ त सब कुरा, तपाईँलाई पो थाहा रहेछ आइडिया त सब कुरा।
हजुर,
अनि
अब अलिअलि आइडिया नि यतिको आइडिया भन भने त। अनि
यतिको आइडियावाला चाहिँ भाग्यमानीले मात्रै पाउँछ, जो पायो त्यसले कहाँ पाउँछ।
मेरो बुढो भाग्यमानी छ कि क्या हो?
हजुर, ओ महाभाग्यमान, यतिको अनि बुझ्ने बुढी पाउनु भनेको अनि भाग्यमानीले मात्रै पाउने हो नि, हो नि।
मेरो बुढो भाग्यमानी छ कि क्या हो?
नभए भएको नभएको सिद्धाउने भन्ने खालको मात्रै हुन्छ अरे भन्छन्। अनि
खोइ होला।
सपिङ अब सुरु गर्दा 10 बज्छ होला त, 10 बज्छ होला त सपिङ गर्दा गर्दा, बज्दैन?
हजुर, बस्दैन बस्दैन, धेरै नकिने नि, ठिकै किनेर फर्किहाल्ने नि।
छोरी मान्छेहरू अनि 50 रुपियाँमा मिलेन भने सर्लक्क सामान छोडेर निस्केर हिँडिहाल्छ। अनि मन परेको कुरा पनि सर्लक्क ल भनेर अनि सुई सुई मेरो गोरुको बाह्रै टक्का भन्ने खालको हुन्छ। अनि
त्यसो त आफूले नि बिस्तारै मिलाएर भन्नुपर्छ के।
ए जाम सुरु भइहाल्यो,
कम त जाम सुरु होइन त फेरि।
अघिदेखि नै जाम छ यहाँ, जामको जाम कहिले नसिद्धिने होइन। मान्छे 7-8 लाख गाउँ गइसक्यो भन्छ, काठमाडौँमा जाम चाहिँ कहिले सिद्धिँदैन मामफुली।
हो
काठमाडौँमा 1 करोडभन्दा धेर मान्छे छ कि क्या हो।
छन् नि यहाँ,
यहाँकै बासिन्दा मात्रै त छैनन्, अब बाहिरबाट भरेकोले 1-1.5 करोड जति चाहिँ काठमाडौँमै छन् जस्तो लागिरहेको छ।
यहाँ अन्त नि मान्छे आमा पानी पाएछ त नि यहाँ।
कहाँको ढल पानी हो यो,
छु भिजाएछ पनि, कहाँको पानी आएछ नि त यहाँ।
खोइ कहाँको पानी आयो। ल न्यु रोड गेट।
झर्नु
अब के गर्नु, बसिरहने भने बसिराख्नु।
सास आउनु पऱ्यो नि।
अनि यहाँ उभिएर पर्खिँदा नि भइहाल्छ नि तपाईँले। हजुर,
मैले हेरेँ।
अब यहाँ हेर्नु है त, त्यहाँ ऊ जम्मा 102 रुपियाँ।
980 नम्बरमा गर्नु त यहाँ क्युआरको उ नै आएन, नेट न ए आयो आयो ल। हजुर ई सेवा हो ल, जसले गरे नि भइहाल्छ।
टिकट सत्य भण्डारी कति हो अरे?
जम्मा 102 रुपियाँ मात्रै हो। भयो? ओके हस्, धन्यवाद, welcome.
फेरि आउँछु ल तपाईँको उसमा।
हस् ल, मजाले अब सपिङ गर्नु, दसैँ राम्रोसँग मनाउनु ल। लाग्यो सहर पस्छले पस्छ रे, अब मलाई दशा लाग्यो असन छिरेपछि हुन्छ नि मामफुली। यो कतिखेर पुग्नु इन्द्र चोक अब यो माटो। राम राम राम, टमक टमक ठमक ठमक ठुम्के, पुरा आकाश हेरेर हिँडौँ न, आकाश हेरेर हिँड्नुपर्छ है साथीहरू। यसलाई भन्छ असन, स्याललाई दशा लागेको भनेको यसलाई हो मामफुली। स्याललाई यहाँ दशा लागिसक्यो यहाँ। स्याललाई दशा लागेपछि यस्तो हुन्छ ल। स्याललाई दशा लागेपछि यस्तो हुन्छ अरे के। सरी है त दिदी, गाह्रो छ यहाँ दशा लागिराखेको छ होइन। एउटा मोजा किन्दा नि मान्छेहरू यहीँ आउँछ नि क्या हो मामले। चट्टी किन्नदेखि लिएर मोजा किन्न सब यहाँ आएपछि अनि सही हो सही हो, गुड गुड गुड। यतिको चाहिँ हुनुपर्छ दसैँ मामले। छ्या उफ, यता अगाडि एउटा दाजु नि फसिराखेर छ। ल ठिक छ, फस्नुपर्छ। Good good good. ए जताततै आएको छ अहिले पिङ जोन।